नमस्ते सेवा, म दिबस राई, किराँत राई आयोखा केन्द्रीय कार्य समितिको केन्द्रीय अध्यक्ष।
जुन यो आजको चाड छ नि, जुन प्रकृतिसँग जोडिएको महत्त्व के छ के रहेछ?
हामी यति बेला समग्र सम्पूर्ण किराँती समुदायहरूको महान चाड साकेला उधौली मनाइरहेका छौँ। हामी यति बेला समग्र किराँती समुदायहरू जो राई, लिम्बू, याक्खा, सुनवार, हायु, सुरेल, जिरेल, थामी, बराम भन्छौँ होइन, अथवा समग्र आदिवासीहरूको यो मुख्य महान चाडको रूपमा यो साकेला उधौली मनाइरहेका छौँ यति बेला। र यो साकेला उधौली हामी विशेषतः यो मङ्सिरे पूर्णिमा मा चाहिँ हामी मनाउने गर्छौँ। र हामीले खास यसको प्राकृतिक हिसाबले सांस्कृतिक महत्त्व के छ भने हामी चाहिँ यो वर्षमा दुईपल्ट उधौली र उभौली भनेर मनाउने गर्छौँ। र उभौली चाहिँ हामीले मङ्सिरे के अरे वैशाखी पूर्णिमामा हामीले त्यति बेला के भन्छ उभौली मनाउँछौँ र अहिले मङ्सिरे पूर्णिमामा चाहिँ उधौली मनाउँछौँ। त्यो भनेको चाहिँ हामी प्रकृति पूजक किराँतीहरूले चाहिँ खास प्रकृति र पितृलाई दुईटालाई मुख्य हाम्रो चाहिँ नि आदर्श सिद्धान्त मानेर हाम्रो सांस्कृतिक चाड मनाउने गर्छौँ। र त्यो सांस्कृतिक चाडमा हामीले चाहिँ मङ्सिरे पूर्णिमामा चाहिँ उधौली किन भन्छौँ भने यो जाडो यामसम्मै सबै ऋतु, यो अहिलेको जाडो यामसँगै सबै हाम्रा चाहिँ प्रकृतिमा आश्रित सबै जीवित प्राणीहरू अथवा जीवहरू, मान्छेदेखि लिएर त्यो चराचुरुङ्गी जनावरहरू सबै त्यो चाहिँ जाडो छल्नलाई लेकदेखि बेसीतिर अथवा हिमालबाट तराईतिर झर्ने गर्छ। र यो सँगै के हुन्छ भने हामीले वैशाखी पूर्णिमामा चाहिँ हामीले अन्नबाली लगाएका हुन्छौँ गर्मी सिजनमा, र त्यो पाकेर ठिक्क भित्राउने वा बाली उठाउने बेला यो सिजन हो मङ्सिरे पूर्णिमामा। यो सिजनलाई चाहिँ हामीले बाली भित्राउँदै बालीको अथवा हाम्रो अन्नबालीहरूको सह बसोस्, यो चाहिँ नि हाम्रो लागि हाम्रो प्राण धान्नको लागि चाहिँ यो पर्याप्त होस् अथवा सह बसिसकेपछि हाम्रो लागि यो धन धान्य होस्, सुब्बे फाब्य होस्, अथवा यसले हाम्रो लागि चाहिँ नि सबैलाई राम्रो गरोस् है भन्ने हिसाबले एउटा चाहिँ कामना गरेर हामी पूजा गर्छौँ यो मङ्सिरे पूर्णिमामा। र सँगसँगै पितृहरूको फेरि पूजा गर्छौँ, पितृहरूको आशीर्वाद लिने। हाम्रो सृष्टि कसरी भयो भन्दाखेरि पितृहरूकै कारणले हाम्रो सृष्टि भयो यो पृथ्वीमा। त्यो हिसाबले पनि हाम्रो पितृहरू मुख्य हाम्रो मानवहरूको सृष्टि गर्ने पितृहरू हुन्। पितृहरूलाई सम्झिनुपर्छ, उहाँहरूको आशीर्वाद लिनुपर्छ, उहाँहरूले शक्ति दिउन्, हाम्रो चाहिँ दुख बिमार नहोस्, सबै स्वस्थ हुन् भन्ने कामना गर्दै पितृहरूको आशीर्वाद लिने। र जीवन प्राप्त केबाट हुन्छ भन्दा प्रकृतिबाट हुन्छ। हामी अन्नबाली खाएर चाहिँ नि अन्नबाट हाम्रो चाहिँ प्राण बचिरहेछ भने त्यस्तै प्रकृतिको हावा हामीले अक्सिजनको रूपमा हावा लिन्छौँ, सूर्यको ताप लिन्छौँ भने त्यस्तै चाहिँ नि यो पानीबाट हाम्रो जीवन बाँचिरहेको छ। यस्तै हावा, ताप, पानी, माटो, वन जङ्गलहरू र प्रकृतिको समग्र चाहिँ नि विषयलाई चाहिँ हामीले समेटेर उसको प्रे गर्छौँ अथवा प्रकृतिलाई हाम्रो जीवनदाता हो भन्ने हिसाबले हामीले पूजा गर्छौँ। यसरी पितृ र प्रकृतिको पूजा गर्दै हामीले चाहिँ नि हर्षोल्लासका साथ मनाउने यो चाहिँ नि उधौली चाड हो। र यो चाडमा विशेष त हामीले अब यति बेला उधौली छ। उधौली भनेको जाडो यामसँगै चाहिँ नि अब जाडो छल्नलाई गर्मीतिर हिमालदेखि तराईतिर ओह्रालो लाग्ने जति चराचुरुङ्गीहरू छ, जनावरहरू छ, ती सबैको नक्कल गर्दै हामीले चाहिँ साकेला सिली नाच्छौँ क्या। त्यो चाहिँ साकेला सिली भन्छौँ, हाम्रो नृत्यको एउटा अभिनय हो त्यो चाहिँ। त्यो सिली हामीले चाहिँ नाच्दै हामीले चाहिँ अहिले हाम्रो उधौली चाड मनाउने गर्छौँ। यसरी नै हामीले चाहिँ खास वर्षमा दुईचोटि उधौली र उभौली मनाउने गर्छौँ र अहिले हामीले चाहिँ उधौली चाड मनाइरहेका छौँ।
अहिले जुन युवा पुस्ताहरूमा अथवा चाडपर्वमा अथवा जुन चिन्ता छ नि, त्यसमा चाहिँ जागरुक बनाउनलाई के गर्नु?
हामीले हाम्रो चाड सांस्कृतिक हाम्रो जीवनसँग जोडिएर अहिलेको नयाँ पुस्ताहरूलाई अथवा युवाहरूलाई चाहिँ नि विशेष त हामीले बढी ध्यान राखेका छौँ। त्यो भनेको हाम्रा बाबुबाजेहरूले त यो बाबुबाजे के मानव सृष्टिकालदेखि नै हाम्रो चाहिँ यो संस्कृतिको विकास भएर आयो, यो चाहिँ जीवन्तता छ।
तर यसलाई बचाउने कसरी र निरन्तरता दिने कसरी भन्ने चिन्ता स्वाभाविक हिसाबले हामी जस्तो किराँत राई यायोखा लगायत यसरी चाहिँ यसको औपचारिक सामाजिक सङ्गठनहरूलाई लाग्नु स्वाभाविक हो। त्यो हिसाबले किराँत राई यायोखाले अहिले हाम्रो चाड के हो, हाम्रो मौलिक संस्कृति के हो, यो साकेला उधौली र उभौली के हो, यसको महत्त्व के हो र यसलाई कसरी बचाइराख्नुपर्छ, हाम्रो जीवनसँग कसरी जोडिएर आएको यो महत्त्वपूर्ण सांस्कृतिक चाड हो भन्ने कुरा हामीले प्रशिक्षित गराइरहेका छौँ। त्यो हिसाबले हाम्रो मौलिक वेशभूषाहरू पहिला चाहिँ तपाईँको वेशभूषामा नै नआउने चलन पनि थियो, अहिले संस्थाले निरन्तर त्यो स्कुलिङ गरेको छ, प्रशिक्षण गर्यो। अहिले बालकदेखि वृद्धसम्म आफ्नो सांस्कृतिक वेशभूषामा चाहिँ नै उनीहरू चाहिँ आफ्नो चाड मनाउन आउँछौँ। त्यसै गरेर पहिला पहिला यो साकेला उधौली उभौलीमा ठुलो सङ्ख्यामा सबै सहभागी हुने कुरा कम थियो, मान्छेलाई चासो पनि कम थियो भनौँ न एक ढङ्गले, सहर बजारमा त अझै देश विदेशमा। तर अहिले यो संस्थाले नै प्रशिक्षित गरेर सबैलाई अहिले चाहिँ सबैलाई बालकदेखि वृद्ध देश विदेश सारा सहर बजार गाउँ बस्ती सबैलाई अहिले हाम्रो चाड मनाउनको निम्ति हामी सबै एकै ठाउँमा भेला हुन्छौँ। एक महिनासम्म हाम्रो यो चाहिँ भव्य रूपमा यो चाहिँ हुने गर्छ। तर यति बेला अब कोभिडको कारणले गर्दाखेरि हामीले चाहिँ पूजा भूमिथानहरूमा मात्रै पूजा गरेर मनाइरहेका छौँ, नत्र भने तपाईँको हजारौँ हजार हाम्रो समुदायहरू अहिले चाहिँ यो चाड मनाउन निस्किन्छ। त्यो हिसाबले पनि अहिलेको युवा पुस्तामा यो चाडको महत्त्व र यसको चाहिँ गाम्भीर्यतालाई बुझ्दै उनीहरू चाहिँ अहिले सहभागिता जनाइरहेका छन्। त्यो हिसाबले नै हामीले प्रशिक्षित पनि गरिरहेको अवस्था छ।
आजको सहभागितामा कति जति आउनुहुन्छ होला साथीहरू?
यहाँ आजकोमा त हामीले सर्कुलरै गरेका छौँ धेरै नआउनु भनेर। कस्तो हो भने यो पूजा मात्रै हो, यो चाहिँ हाम्रो साकेला भूमेथान अथवा चाहिँ मुख्य यो चाहिँ हाम्रो माङलाई पूजा गर्ने ठाउँ हो यो। त्यो भएको हिसाबले माङलाई पूजा गर्नको निम्ति खास त यहाँ पुजारी अनिवार्य हो होइन। हाम्रो नछुङ दाई हुनुहुन्छ, उहाँले पूजा गर्ने र संस्थाको मुख्य मुख्य मान्छेहरू आएर आशीर्वाद लिने यो मात्रै भइरहेछ। तर समग्र सबै सर्वसाधारण समुदायलाई हामीले निमन्त्रणा गरेका छैनौँ, किनभने अहिले कोभिडको कारणले ठुलो सङ्ख्यामा भिडभाड बनाउने कुरा चाहिँ नि अहिले सम्भव हुँदैन, त्यसको चाहिँ असर हुनसक्छ भन्ने हिसाबले हामीले सानो सङ्ख्यामा मात्रै आज पूजा आजा गर्छौँ। नत्र यहाँ मान्छे अरू बेलामा पाइला लाग्ने ठाउँ हुँदैन थियो होइन। टुँडिखेलमा पचासौँ हजारको चाहिँ उपस्थिति हुन्छ, त्यहाँ मान्छेले पाइला राख्ने ठाउँ हुँदैन। एक महिनासम्म देशका हजारौँ ठाउँहरूमा, विदेशका चाहिँ सयौँ ठाउँहरूमा चाहिँ यो भव्य रूपमा उत्सव मनाउने गरिन्थ्यो, तर अहिले त्यो भएको छैन। यो कोभिडकै कारणले चाहिँ यस्तो भएको हो। र वैशाखी पूर्णिमा पनि यस्तै भयो। अहिले हाम्रो मङ्सिरे पूर्णिमा यो उधौली चाडमा पनि यस्तै भइरहेको छ र सायद मलाई लाग्छ अब यो कोभिड सकिने अवस्था हामीले बुझिरहेछौँ, भ्याक्सिन आइसकेको छ। त्यो हिसाबले अबको हाम्रो चाहिँ नि पछि जुन उभौली चाड छ वैशाखी पूर्णिमा, त्यति बेला चाहिँ हामी भव्य रूपमा हजारौँ हजारको सङ्ख्यामा एक महिनासम्म देश विदेशमा भव्य रूपमा मनाउँछौँ। यही हामीले चाहिँ नि अपेक्षा गरेका छौँ।
देशमा आन्दोलन विभिन्न सङ्ख्यामा हजारौँ हजारौँ सहभागिता भइरहेको छ, तर राईहरू मात्रै त्यसमा पछाडि सर्नुको कारण चाहिँ के होला? जस्तै अब विभिन्न नाराजुहरू अब सडक भइरहेछ, राईहरूले मात्रै यसमा चाहिँ सहभागिता नजनाउनुको कारण चाहिँ के हो? तपाईँले रोके जस्तो कुरा गर्नु भएन, त्यो कारण चाहिँ के हो?
होइन, अब सडक आन्दोलनको उद्देश्य त्यसको विषय अरू छ, यो सांस्कृतिक चाडको विषय अरू हुन्छ होइन। आन्दोलन अहिलेको राजनीतिक परिस्थितिले गर्दाखेरि भइरहेको छ होइन। त्यो चाहिँ नि अहिले राज्यले जुन खालको कदम अगाडि बढिरहेको छ त्यो चाहिँ असंवैधानिक हो। जनताको जुन प्रत्यक्ष सम्बन्ध राख्ने जनप्रतिनिधिहरूको संस्था चाहिँ नि हाम्रो पार्लियामेन्ट हो, संविधान के भन्छ संसद हो। त्यो विघटन भइसकेपछि सारा चाहिँ नि जनतामा असन्तुष्टि भएको छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि पुनर्स्थापना गर्नुपर्छ भन्ने मागसहितको एउटा आन्दोलन, त्यो चाहिँ राजनीतिक दलहरूको आन्दोलन बढी केन्द्रित हुन्छ, त्यसको लिडरसिप त्यहाँ हुन्छ। तर अब हामी किराँत राई आयोखा जस्तो विभिन्न सामाजिक जातीय संस्थाहरूले चाहिँ नि यति बेला हामीले सांस्कृतिक चाड मनाइरहेको हुनाले हामीले सांस्कृतिक विषयलाई बढी केन्द्रित गरेर हामी सांस्कृतिक चाड मनाउनेतिर छौँ। त्यसको मतलब संस्था भन्दा पनि हाम्रो समुदायगत हिसाबले त्यहाँ सहभागी हुनेहरू भइराखेकै छ होइन, त्यहाँ जरुर त्यो भइराखेकै छ। आन्दोलनमा त्यो कुन जातिको कुन भाषाको भन्ने हुँदैन, त्यहाँ चाहिँ समग्र देशको सरोकार राख्ने मान्छेहरूको सहभागिता भएको हुनाले सबै समुदायहरूको त्यहाँ चाहिँ सहभागिता छ होइन। तर हामी चाहिँ यति बेला सांस्कृतिक चाडमा हामी चाहिँ नि उभिएको हुनाले हामीले चाड मनाउन गइरहेका छौँ। आन्दोलनमा सहभागी हुनेहरू त्यहाँ पनि भइरहेकै अवस्था छ।
अरू के भन्नु छैन है तपाईँको?
मुख्यतः म शुभकामना दिन्छु। मुख्यतः यो किराँती समुदायहरूको, किराँत राई लगायत सम्पूर्ण किराँती समुदायहरूको यो चाहिँ नि महान चाड हो साकेला उधौली र यो चाडमा चाहिँ हामीले आफ्नो सांस्कृतिक चाडलाई एउटा अत्यन्तै महत्त्वका साथ लिएर हामीले मनाउने गर्छौँ। हामीले यसलाई चाहिँ नि एउटा जीवन जस्तै, प्राण जस्तै एउटा प्यारो ठान्दछौँ। त्यसो भएको हुनाले यो सांस्कृतिक चाडलाई हामीले भव्य रूपमा मनाउनुपर्छ, सबै सहभागी हुनुपर्छ। तर अहिले कोभिडको कारणले हामी भव्य रूपमा नभए पनि सानो स्केलमा भने यसलाई निरन्तरता दिइरहेछौँ। यो चाडमा वास्तवमा हामीले पितृको आशीर्वाद लिने र प्रकृतिको चाहिँ नि पूजा गरेर हामीले मनाउने भएको हुनाले हाम्रो पितृहरूले हामीलाई आशीर्वाद दिउन्, हाम्रो समाज समुदायको सबै राम्रो होस्, भलो होस्, हामीले चाहेको, हामीले सोचेको, हामीले गर्न खोजेको उद्देश्यहरू हासिल हुन सकुन् भन्ने म चाहिँ नि कामना पनि गर्न चाहन्छु। उहाँहरूको आशीर्वाद लागोस् भन्ने म चाहन्छु। र यो चाड सँगसँगै सम्पूर्ण देश विदेशमा रहेका किराँती गैर किराँती सम्पूर्ण नेपालीहरूमा म चाहिँ नि संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद, सेवा।
नमस्ते सेवा सेवारो सेवायो आदिवासी अभिवादन। म रणवीर सुनवार, सुनवार सेवा समाजको सङ्घीय समितिको अध्यक्ष र यसपालिको यो हाम्रो उँधौली पर्व चाहिँ यो कोभिड-19 को कारणले गर्दाखेरि जुन किसिमले मनाउनु पर्ने हो मनाउनु सकिएन। तसर्थ हामीले जे समाज यहाँ मनाउने सर्टेन संस्थाका केही मान्छे आएर मनाउने हामीले गरेको थियौँ। यसै अवसरमा स्वदेश तथा विदेशमा हुनुहुने सम्पूर्ण किराँत जन्ने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र गैर किराँतहरू समेतमा संस्थागत र मेरो व्यक्तिगत तर्फबाट हौवा अनलाइन टिभी मार्फत यहाँहरू सम्पूर्णलाई म शुभकामना व्यक्त गर्दछु। हार्दिक शुभकामना। चेरेदुङ, धन्यवाद।